जय मसीह। यहाँहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु र हजुरको समक्षमा फेरि पनि आउने मौका मैले पाएको छु। विशेष गरेर यो घडी तपाईँहरूको समक्षमा दिव्य परमप्रभु परमेश्वरको वचनलाई लिएर आएको छु। यो वचन असाधारण छ। यो वचनले तपाईँले बदलिन सक्नुहुनेछ, किनकि परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। हालेलुया। उहाँको दिव्य वचन नै परमेश्वर हुनुहुन्छ र परमेश्वर नै दिव्य वचन हुनुहुन्छ। हालेलुया। त्यही भएर प्रिय, तपाईँको समक्षमा म केही टपिकहरू सर्टकटमा लिएर आएको छु, तर यो टपिक असाधारण छ। हालेलुया। किनभने तपाईँ र हाम्रो जीवनमा धेरै प्रकारका चोरी गर्ने कुराहरू छ, तर वास्तविक तपाईँ र हाम्रो धन सम्पत्ति शारीरिक रूपमा चोरी गर्ने होइन, आत्मिक क्षेत्रमा चोरी गर्ने चोर यो संसारमा काला जादु, भूत, प्रेत, दुष्ट, पिशाच, विभिन्न प्रकारका प्रकोपहरूले हरेक व्यक्तिहरूलाई सताइराखेको छ र हरेक व्यक्तिहरूलाई निराशा गराइराखेको छ, रोगी बनाइराखेको छ, कमजोरी बनाइराखेको छ। यति मात्र होइन, क्यान्सरको बिमारीमा धरी फसाइराखेको छ, कहिले निको नहुने कुष्ठ रोगमा पनि फसाइराखेको छ। प्रिय, आज तपाईँ र हामीले यदि त्यस्ता कुराहरूबाट छुटकारा हुन हामी चाहन्छौँ भने तपाईँ र हामी अवश्य परमप्रभु परमेश्वरको नजिकमा जानुपर्ने हुन्छ। हाम्रो जिउँदो प्रभु येशूले तपाईँ र हाम्रो लागि प्रतिज्ञा गर्नुभएको छ। मत्ती 11:28 उहाँले भन्नुभएको छ, यदि बोझले दबिएकाहरू छौ भने, कोही प्रकारको सतावटमा परेकाहरू छौ भने मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हाम्रो जिउँदो प्रभु येशूको प्रेम निस्वार्थ छ प्रिय। त्यही भएर हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई भन्नुभएको छ, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। आज हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई स्पष्ट तरिकाले विश्राम दिन्छु भनेर भनिराख्नु भएको हुँदा पनि धेरै मानिसहरू आजको दिनसम्म उहाँको समक्षमा आउनबाट वञ्चित भइराखेका छन्। हालेलुया। किन? तपाईँ र हामीलाई चाहिने शान्ति, आनन्द र छुटकारा, उद्धार।